तर यहाँ एउटा कमी छ, अब रुममा छु, बियर खान पाइँदैन, चिसो या डिउलो नै काम चलाउनु पर्यो। तर पनि मिलाइजुलाइकन ठिकै छ। ल, सब हाम्रो साथीहरू छ। अगाडि साल त भेट हुँदैन, मलाई थाहा छ, मै गइहाल्छु यिनीहरूभन्दा पहिले।
Sewa Simuna, hello everyone, welcome back to my channel KHR Mini Vlog. So guys, आज तपाईहरुले चाहिँ मेरो हाइलाइट हेरेर पनि थाहा पाइसक्नुभयो होला आजको मेरो भिडियो के छ भनेर। र तपाईहरुलाई सबैजनालाई चाहिँ विजयदशमी बडा दशैंको तपाईहरुलाई शुभकामना सहित आजको हाम्रो भ्लग सुरु हुनेछ। बाँकी सबै भिडियोमा।
सो गाइस, आज चाहिँ म हैन अब भाइहरूलाई अब बिना दक्षिणाको है दसैँको टिका, यो चाहिँ एउटा रिमेम्बरको लागि हैन अब म टिका तयार गर्दैछु। यो चाहिँ चामल हो र अब यो चाहिँ दही हो। दहीको साथसाथमा थोरै अब टिका अडाउनलाई युज गर्दैछु चिनी। सो गाइस, टिका तयार भइसकेको छ।
ल, हाम्रो चाहिँ अब दसैँ यसरी नै सुरु भइरहेछ है टक्कसँगले। अब हात चाहिँ राम्रै हो सुरुवात, अब ठुलो बडा मान्छेबाट होइन बसाइ जस्तो भए पनि दाजु अब 2082 सालको होइन बडा दसैँ विजयदशमी बडा दसैँको चाहिँ धेरै धेरै शुभकामना। अब जे जस्तो छ जस्तो जस्तो छ होइन तपाईँ हामी चाहिँ मनाउँदै जाउँ। रातो टिका भएन दाइ योपल्ट, सेतो टिकामा है।
ठिक छ ठिक छ।
ल
रातो सेतो अब कलरले केही फरक पर्दैन।
ल मेरो दाजु तपाईँलाई बडा दसैँ विजयदशमीको 2082 सालको शुभकामना। जनक दाइ बस्नुहोस्। अब परदेशी जिन्दगी यस्तै हो नि त होइन दाजु।
के भन्नु,
अब जे जस्तो हुन्छ, अब जे जस्तो हुन्छ यसरी नै मनाउँदै गरौँ होइन। यो वर्ष त मनाउन पाइयो, अब अर्को वर्ष चाहिँ हेरौँ को कहाँ हुने हो।
ल दाइ।
मेरो भाइ चट्टसँगले दीर्घायु कामना।
हजुर,
अब दाइहरूलाई त मैले आशीर्वाद दिन मिलेन, भाइहरूलाई त मिल्यो नि त दीर्घायुको कामना है।
धन्यवाद दाइ।
रोग व्याध हटोस्, उन्नति बढोस्,
रोग व्याध हटोस् मेरो विनय भाइ, भइरहेको तिम्रो रोग व्याधि चाहिँ सबै हटोस्, आउनेवालाहरू सबै पनि बाटोमै अड्कियोस् होइन।
पोजिसन बढोस्।
त्यो रोग व्याधिहरूलाई चाहिँ सबले दुर्गा माताले चाहिँ रोग व्याधिहरूलाई चाहिँ बाटोमा अड्काएर चाहिँ राखिदियोस्। यही छ मङ्गलमय शुभकामना 2082 साल विजय दशमीको।
दक्षिणा बिनाको दसैँ।
यो भनेको बिना दक्षिणाको दसैँ हो है। ल दाजुभाइ, अब यस्तै हो परदेश घरमा होइन।
ल सही हो।
अब यस्तै हो परदेश घरमा टक्कसँगले अब मनाउने। अब के कतिसम्म बसिन्छ 2082 सालको सम्झना स्वरूप है।
ल ल ल, हामी सबैलाई शुभकामना।
ल मेरो भाइ राजा, ल मेरो भाइ राजा, अब त्यो कपाल चाहिँ अलिकति आमा मेरो ह्यान्डसम भाइ कसम, यो हो नि त, यो हो नि त तरिका भनेको यार, यो हो नि त यार कसम भनेको।
हजुर।
ल है, हाम्रो दसैँ भनेको यस्तै भयो होइन। अब रातो भनेको त्यस्तै हो भाइ।
निधार खाली भएन त्यही रमाइलो दाइ।
निधार खाली हुनु भएन नि त मेरो भाइ। ल सुरज भाइ, दसैँको है सबैलाई एकमुष्ट शुभकामना। साथसाथै अब तिम्रो घर परिवारलाई सम्झिरहेको छु होला, सम्झिनु पनि पर्छ यो बेलामा। यो बेलामा चाहिँ दाइ नै हो अहिलेलाई। ल ल मेरो भाइ, मेरो प्योर बन्धु, फेरि दाइ प्योर बन्धु महाकसम। तर यस्तो मान्छे छ नि कछुवाले पनि जित्छ होला। अब चाहिँ खरा जस्तो चनाको हुनु मेरो भाइ है। अब दाइले यसो भन्नु भनेर मनमा नलिनु, तिमीलाई कामना है, धेरै धेरै शुभकामना रोग व्याध सबलाई मेरो भाइ होइन। तिमीलाई पनि विजयदशमीको होइन 2082 साल विजयदशमीको शुभकामना, उत्तरोत्तर प्रगतिको कामना। चट्टसँगले नौ दुर्गा माताले चाहिँ तिमीलाई सधैँभरि रक्षा गरून् है त। यो वर्ष त अब सबैजनासँग भेट भएको छ, अब अर्को वर्ष चाहिँ भेट हुने नहुने थाहा छैन, तर यो भनेको हाम्रो चाहिँ रिमेम्बर मोमेन्ट है।
ओके दाइ, यस्तो टिकटक बनाउनु पर्यो नि, परदेशी जिन्दगी देखाउनु पर्यो नि मान्छेलाई। ल, हामी पनि
छिरिङ भाइ, अब शुभकामना त त्यही हो, बिना दक्षिणाको दसैँ भनेको यस्तै हो। अब कामहरूमा जानुपर्ने हुन्छ, हामीसँग समय थोरै छ होइन। दुर्गा भगवान, दुर्गा माताले चाहिँ
सबैलाई रक्षा गरून् भने जस्तो तिमीलाई नि रक्षा गरून्। यही छ 2082 सालको विजयदशमीको शुभकामना सबैजनाले है त।
2082 को ह्याप्पी दसैँ
2082 सालको विजयदशमीको ह्याप्पी दसैँ।
सालको
अब चिसोको व्यवस्था छ है, अरू केही नभए पनि चिसोको चाहिँ व्यवस्था गर्न सकिन्छ है। ह्याप्पी दसैँ। लु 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 सबैले हान्नु, सबैले सबैले लु चिसो चिसो चिसो। जनक दाइ,
हजुर,
यो 82 सालको शुभकामनाको लागि के छ त? भन्नुहोस् त। होइन भन्नु न, लाइन लाइन
यसो मजाले भन्नु।
होइन, 82 सालको सबै भाइहरूलाई शुभकामना अनि दाजु अग्रजहरूलाई पनि शुभकामना। परिवारमा सुख शान्ति मिलोस् होइन, चालेको पाइलाहरू सधैँ चाहिँ अघि बढाउन् है, दुःख कष्टहरू सबै चाहिँ हराएर जाओस्। यता यति भन्नु, धन्यवाद।
दाजु, घर परिवारलाई मेसेज छोटो।
अनि यसो अब यहाँ
घर परिवारलाई मेसेज भन्दा पनि अब विदेशमा हुँदाखेरि दसैँ मनाइँदैछ धेरै सालमा है, खुसी लागिरहेछ। 2082 सालको विजय दशमीको हार्दिक मङ्गल शुभकामना।
सुमन भाइ,
भाइले अब मेसेज गर्नु पर्यो भाइ घर परिवारको लागि।
छिटो छिटो।
ल है त सबैजनालाई 2082 सालको होइन ह्याप्पी विजय दशमीको शुभकामना, यही नै भन्न चाहन्छु म।
भाइ विनय भाइ, 82 सालको मेसेज घर परिवारलाई।
अब 2082 सालको सबैलाई विजय दशमीको शुभकामना। खुसी रहनु, मस्त रहनु, रमाउनु, त्यही नै हो।
धन्यवाद दाजुभाइ।
एकदम ठिक छ। ल 2082 को सबैले परदेशीलाई सबैलाई शुभकामना है। हाम्रो नेपालीको मान परदेशमा भए पनि।
भाइ, घर परिवारलाई मेसेज के छ 2082 साल दसैँको?
अब घर परिवारसँग मनाउन पाएन, सबै परदेशीहरूलाई के गर्ने, यस्तै हो जिन्दगी।
मैथिलीमा दाइ।
मैथिलीमा भन्नु सब गोरा के दसैँको शुभकामना। अब के करबे, हम सब त परदेशी, परदेशै में मनावे परे है, घर परिवार के याद आवे फिर भी रह परे। सबै गोरा के दसैँ के शुभकामना।
सबैलाई शुभकामना छ दसैँको।
तिम्रो यो दसैँको चाहिँ फ्यामिलीलाई मेसेज।
ल, हामी पहिले सबभन्दा पहिले हामी फ्यामिलीलाई धेरै मिस गर्दैछु, तर पनि अब यहाँ हामी साथीभाइहरू छु, सबजना मिलेर दसैँ मनायौँ। तर यहाँ एउटा कमी छ, अब रुममा छु, बियर खान पाइँदैन, चिसो या डिउलो नै काम चलाउनु पर्यो, तर पनि मिलाइजुलाइकन ठिकै छ। ल, सब हाम्रो साथीहरू छ। अगाडि साल त भेट हुँदैन, मलाई थाहा छ, मै गइहाल्छु यिनीहरूभन्दा पहिले। के गर्ने, यस्तै हो जिन्दगी। अब ल अगाडि साल भेटौला, नसिबमा भएपछि नेपालमा पनि भेट्न सक्छ कतै, नभएपछि त यस्तै हो जिन्दगी, भोलि अर्को पर्सि अर्को पर्सि अर्को। ल हाम्रो तर्फबाट यति नै हो। ल धन्यवाद।
Thank you भाइ। सो गाइस, अब हामीले चाहिँ यसरी नै मनायौँ 2082 साल विजय दशमीको दसैँको लागि चाहिँ होइन। स्वदेशमा हुने, विदेशमा रहनुहुने सबैजना सम्पूर्णमा हामी तर्फबाट होइन, हाम्रो तर्फबाट चाहिँ हजुरहरूलाई धेरै धेरै शुभकामना बडा दसैँ तथा विजय दशमीको। र यस्तै गरी आउँदो दिनहरूमा पनि हामीले मनाउन पाऊँ भनेर एउटा आशा गरेका छु। सकभर हामीलाई कहाँसम्म साथ दिन्छ थाहा छैन, तर हामी चाहिँ मनाउन पाऊँ भन्ने आशा गरेका छु र तपाईँहरूले पनि मनाउनु होला। जो जहाँ भए पनि जस्तो अवस्थामा भए पनि तपाईँहरूले आफ्नो तरिकाले मनाउनु होला। हामीले चाहिँ यसरी नै मनायौँ र हामीले सम्झेको छौँ। हाम्रो विशेष गरेर भन्नुपर्दाखेरि हाम्रो राजीव लुङ्गा भयो होइन, ज्ञानेन्द्र भाइ, अब विजय दाई, अब जीवन, हाम्रो जीवन चौधरी, जीवन सरहरूलाई चाहिँ हामी एकदम मिस गरेका छौँ। र हाम्रो उर्लाबारी बस्नुहुने होइन, उर्लाबारी बस्नुहुने चाहिँ हाम्रो ईश्वरी सरलाई पनि हाम्रो यही भ्लगबाट सम्झना र शुभकामना साथै
अनि जोशी दाई र केशर दाई अनि त्यसपछि नरेश दाईलाई ल ह्याप्पी दसैँ भयो त, यति हो मेरो।
र हाम्रो सम्झनाको स्वरूपमा हाम्रो भाइले हाम्रो केशर सोल्टी र हाम्रो जोशी भाइलाई चाहिँ मेसेज दिइसकेको छ र हामीले चाहिँ
एकजना छुटाउनै नहुने हाम्रो राणा सोल्टी होइन, जितबहादुर राणा सोल्टीलाई पनि अहिले ड्युटीमा हुनुहुन्छ। हाम्रो सम्झना दसैँको शुभकामना। हाम्रो सम्पूर्ण नेपालीमा बडा दसैँ विजय दशमीको शुभकामना, ह्याप्पी दसैँ। सो गाइस, तपाईहरुलाई आजको मेरो भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनु होला। र तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने जाँदा जाँदै मेरो भिडियोलाई लाइक, च्यानललाई सब्स्क्राइब र बेल आइकन दबाइदिन नबिर्सिनु होला। जय नेपाल।